साथीहरू सबैजनालाई गुड मर्निङ। I हजुर पनि सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छु। सो मेरो चाहिँ अस्ति दाजु त्यस्तो खस्नुभयो नि त, सो उहाँको लागि चाहिँ अब भोलि काम छ नि त, पर्सि काम छ। आज यहाँ देउराली बनाउने, हाम्रो राईहरूको चाहिँ अब यस्तै हुन्छ देउराली। अनि सिमेन्ट पनि ढलाइ गर्नुपर्ने छ। सो अब भोलि चाहिँ सिमेन्ट ढलाइ गर्ने। आज चाहिँ यहाँ के भन्छ अब देउराली बनाउँदैछौँ, अनि त्यसको लागि काठहरू बोक्दैछौँ। अनि त्यही भएर मैले अघि भिडियो बनाउनु पाइनँ होइन साथीहरू। त्यो पनि केही छैन, मैले भ्लग धेरै पछाडि म लङ टाइम पछि भ्लग आएँ बनाएँ होइन। सो साथीहरू त्यस्तै हो, मेरो चाहिँ 12K subscribe पनि भएछ अनि म धेरै खुसी पनि छु। सो साथीहरू होइन, अब गाउँमा आएको पनि 1-1.5 महिना भइसक्यो। काम भनेको सबै यस्तै छ होइन, काम गर्नुपर्छ। त्यही भएर भिडियो पनि बनाएको छैन। यो भिडियो चाहिँ म धरानमा गएर एडिट गरेर हाल्नुपर्ने हुन्छ। सो सबैजनाले मेरो च्यानललाई जति पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि मेरो फुल भिडियो हेरिदिनु होला। साथीहरू हामी चाहिँ आज यस्तो कार्यक्रम अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु। आज हामीले चाहिँ यस्तो बनाउँदैछौँ, उता चाहिँ दाइ हुनुहुन्छ अनि हामी यहाँ आफन्त गाउँहरू मिलेर हामी चाहिँ देउराली मनाएको छु साथीहरू। सो साथीहरू होइन, म चाहिँ अब 41मा गएर अनि अब हुन्छ नि त, आज चाहिँ रोटी बनाएर सेलरोटी बनाएर खाने विचार गरेको होइन। किनभने अब हामी जाने भनेको 2-3 दिन बाँकी छ यहाँ बस्नु, अनि त्यसपछि हामी धरान जानुपर्ने हुन्छ। सो अनि अब यहाँ त्यो अघि मैले देखाइहालेँ हजुरहरूलाई अलिकति, अब किनभने अब भिडियो बनाइराख्नु अब भ्लगर त हो, भिडियो त बनाउनुपर्छ, तर अब हामी भनेको अब यहाँ आएपछि काम गर्नुपर्ने हुन्छ। सो त्यो कामको सिलसिला हुनाले मैले हजुरहरूको अगाडि त्यति भिडियो देखाइनँ। अनि अहिले चाहिँ म भर्याङ लिनु जाँदैछु। सो अनि अप्ठ्यारो हुन्छ नि त यहाँ, त्यही भएर गाह्रो भएर अनि त्यस्तै हो। अब यस्तो यस्तो काम गर्नुपर्छ। अनि अब गएर हजुरहरूलाई म देखाउनेछु आजको मेरो धमाका रोटी, त्यो पनि के हुन्छ साथीहरू। अनि अब म काम गर्थेँ नि त, सो त्यहाँ काम गर्नेमा म्यामहरूले कस्तो दामी रोटी बनाउनुहुन्छ नि त, अब त्यो जहिले पनि खाइराख्नु खालको के। त्यही भएर मलाई चाहिँ त्यो खालको रोटी बनाउनुलाई मैले त्यस्तै तरिकाहरू सबै गर्दैछु। सो आज कस्तो हुन्छ अब गएर पिठारहरू कुट्नुपर्ने हुन्छ, अनि त्यस भएर चटक चटक बनाएर हजुरहरूलाई पनि देखाउनेछु। सो हजुरहरूले मेरो भिडियोहरू
समझ रहे हो?
भ्लग हेर्दै जानुहोला। म चाहिँ अब बिदाई मागेर पनि टक्कसँग हिँडिसकेँ, किनभने अब मैले अघि तपाईँहरूलाई भनिसकेको छु। अब छन् त बाँकी त टन्नै छ, अब यस्तै हो राईहरूको ढिलो, अनि फेरि एस्याङ एस्याङ हुन्छ, अनि धेरै टाइम लाग्छ भनेको त्यस्तैमा हो है हाम्रो चाहिँ। अनि त्यस पछाडि म चाहिँ अब घर हिँड्ने बल्ल बल्ल होइन, अब त्यो बिदाई माग्नु पऱ्यो, जे जसमा आफ्नो त दाजुभाइ हो नि त साथीहरू। सो त्यही भएर अनि म चाहिँ घरतर्फ जाँदैछु, मेरो घरमा के हाल छ। अनि त्यस पछाडि त गएर पिठार पनि कुट्नुपर्ने हुन्छ, 2:30 बजिसक्यो, अनि त्यहाँदेखि टन्नै होला नि त पिठार कुट्नु पर्ने। एक त अब यस्तो के भन्छ, अब हाम्रोतिर नेट पनि नचलेको कति भयो कि साथीहरू, अनि आज बल्ल बल्ल चल्दैछ। अनि त्यही भएर अनि आज चाहिँ फेरि हिजो म नेट चलाउनु गएको थिएँ, सो माथि नचलेर है यति गाह्रो भएको थियो, पहिले त मजाले चल्छ। अनि फेरि हिजो फेरि मेरो दाउरा काट्ने खेताला थियौँ साथीहरू, अनि सो म हिजो पनि भ्याइनँ नि भ्लग गर्नु। आज चाहिँ धेरै दिन पछाडि गरेँ भ्लग। सो मेरो भ्लग सबैजनाले मन पराइदिनु होला भन्दैछु। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने म फेरि भन्दैछु, मेरो च्यानलमा नयाँ नयाँ साथीहरू घुम्नु हुँदैछ भने र मेरो भ्लग हजुरहरूकोमा नोटिफिकेसन आएको छ भने क्लिक गरेर हेरिदिनु होला, मेरो च्यानललाई धेरै धेरै माया गरिदिनु होला भन्दछु।
समझ रहे हो आप?
होइन साथीहरू, मेरो चाहिँ होइन कपाल पनि कस्तो भइसक्यो होइन, काट्नु भनेको अब म फेरि यस्तो के जतातता काट्दिनँ नि त, चाहिँ गाउँमा जान्ने नै होस्, किन जान्ने किन नजान्ने नै होस्, त्यो जान्ने जति नै भए पनि तर मलाई के भएर गाउँमा चाहिँ कपालै काट्दिनँ क्या, मन नै लाग्दैन। सो अनि म चाहिँ धरानमा गएर कपाल काट्नु पर्ने हुन्छ। सो यति देखिसक्नु भयो मेरो कपाल कत्रो चाहिँ रहेछ, अनि त्यही भएर खासै राम्रो दिँदैन क्या, देखिँदैन नि त अब भ्लगमा, त्यही भएर मलाई चाहिँ झ्याउ लाग्छ अनि बनाएन। आज चाहिँ धेरै सोचेँ, आज चाहिँ एउटा भिडियो चाहिँ यस्तो धमाका तरिकाले बनाउनु पऱ्यो भनेको, त्यो पनि पाइनँ, तर पनि केही छैन। सो म यतिको ट्राई चाहिँ गर्दैछु साथीहरू। म चाहिँ घर पुग्न आँटेको छु साथीहरू। म चाहिँ ठ्याक्क घर आइपुगेको, घरमा कोही हुनुहुन्न रहेछ। अनि मेरो पनि कति काम छ नि साथीहरू, ए परेवाको खोर बनाउनु काँचै बाँकी छ, अनि यता पनि काम गर्नुपर्ने, फेरि उता पनि सघाउनु पर्ने, त्यही भएर परेवाको खोर चाहिँ अब यस्तै भएर छोडेर चाहिँ म आज गएको थिएँ। सो होइन, अब चाहिँ मेरो कामहरू धेरै छ, तपाईँहरूलाई मैले भनिसकेकै छु होइन, तपाईँहरूलाई थाहै पनि छ। सो अब म चाहिँ मेरो काम गर्नुपर्ने हुन्छ। मम्मी र बुढी चाहिँ कता जानुभयो त्यो मलाई थाहा भएन होइन, पक्का त्यो मलाई चाहिँ लाग्छ गोठमा जानुभएको छ। सो अब म हात खुट्टा धोएर के भन्छ अब पिठारहरू कुट्नुपर्ने हुन्छ नि त। सो हेर्दै जानु होला होइन। अहिले पनि मैले चाहिँ यता बडार कुराहरू गरिसकेँ नि। अनि त्यस पछाडि चाहिँ के भन्छ, अनि अहिले चाहिँ मम्मीहरू पनि आउनु भएको छैन। अनि मम्मीहरू पनि आउनु भएको छैन। अनि त्यसपछि मम्मी र बहिनी तल के भन्छ गोठमा हुनुहुन्छ नि त, गाई बाख्राहरूलाई पानी नुनहरू दिनुहुँदैछ, घाँसहरू। अनि त्यो भएर मम्मीहरू आउनु भएपछि चाहिँ म पिठोहरू कुट्नुपर्ने हुन्छ, थुप्रै काम छ। अनि त्यसपछि त्यो ओखली नयाँ बनाउनु भएको छ ड्याडले। सो त्यो ओखली चाहिँ फेरि नयाँ छ, अब भएन भने अर्काको मतलब गाउँबाट मागेर भए पनि बनाउनु पर्ने त हुन्छ। सो त्यसको लागि अब आएपछि हाम्रो काम हुनुहुन्छ होइन, स्टार्ट सुरु हुन्छ। अनि सो मेरो भ्लगहरू हेर्दै जानु होला। अनि त्यस पछाडि अब त्यस्तो तल होइन अब बनायो, म त्यो बनाएको पनि हामीले त्यो चौतारा बनाएको पनि हजुरहरूलाई म कुनै दिन भिडियोमा तपाईँहरूलाई भ्लगमा देखाउनेछु। सो त्यो पनि हेरिदिनु होला। अनि त्यही हो। अनि तल अब बनाउँदाखेरि धेरै साथीहरू होइन चुपुर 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 ड्यु खाने भएको, मेरो त यहाँ ड्यु आएको आएको गर्छ है, के गर्नु बा। अनि सो त्यही भएर अनि म चाहिँ अब धरान जानुपर्ने हुन्छ, अब अलिअलि काम गर्नु यहाँ सघाउनु पर्छ नि त। सो गाउँमा त अब कहाँ सहरमा बसेर खाएर सुतेर जस्तो हुन्छ त, गाउँ भनेको त गाउँै हो होइन।
समझ रहे हो?
गाउँमा जन्म लिएपछि त अब आफ्नो हुन्छ। अब कति मान्छेहरू, कतिपय त मान्छेहरू काम गर्दैन, कतिपय त गर्छ नि त गाउँमा भए पनि। सो हामी चाहिँ गर्नुपर्ने हुन्छ नि त। सो म पनि अलिक अहिले चाहिँ बिरामी हुनुहुन्छ, सो ड्याड पनि, त्यही भएर अनि यताउता चाहिँ काम गर्नुपर्छ। सो साथीहरू, अनि मेरो त क्याम्पस पनि कति महिना भइसक्यो छुटिसकेको। सो म धरान गएर हिरो भएर क्याम्पस पनि जानुपर्छ। सो क्याम्पसको भिडियो पनि हजुरहरूलाई म देखाउनेछु। साथीहरू होइन, अब यस्तै रोटी बनाउनुको लागि पिठार कुट्दा त अब छुप्पुमा कुटिन्छ नि त। अनि अब हाम्रो छुप्पु अघि मैले भनेँ नि त, सो नयाँ छ, त्यही भएर यहाँ भएन, अब अरूकोबाट ल्याउनु के ल्याउनु। अब आज चाहिँ झाँतोबाट ट्राई गर्नु पऱ्यो होइन, त्यही भएर हेर्नुहोस् म चाहिँ अब झाँतोमा ट्राई गर्दैछु कस्तो हुन्छ। यतापट्टि चाहिँ फेरि के भन्छ धेरै सेतो आयो क्या, हेर्नु त कस्तो राम्रो भएन होइन। म ट्राई गर्छु खस्रो बनाउने क्या आजको स्पेसल रोटी। साथीहरू हेर्दै जानु होला मेरो आजको भ्लगलाई, सबैजनाले माया गर्नु होला। खस्रो खस्रो बनाउनु पऱ्यो भनेको आजको रोटी। सो साथीहरू मलाई चाहिँ के भन्छ पिठो पनि पिसिसक्न आँट्यो। अब चामल भनेकै यति छ, पिठो यहाँ देख्न सक्नुहुन्छ, अनि यता पनि छ। यो चाहिँ अब कति एक पाथी जति हो। त्यो रोटी बनाएर खाने विचार गरेर चाहिँ सबैजना परिवार मिलिजुली चाहिँ रोटी यस्तो बनाएर खानु पर्यो धमाकासँग साथीहरू। तर त्यही पनि म तपाईँहरूलाई सेलरोटी बनाएर त्यो पनि देखाउनेछु। सो यस्तो कस्तो हुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला। साथीहरू होइन, यहाँ चाहिँ लङ अनि सुकमेल अनि के भन्छ मैले काउलो लगाएको छु, तर यहाँ चाहिँ अगाडि घोलिसकेँ क्या, यहाँ नअट्ने भयो नि त, यो पनि छ। अनि अहिले चाहिँ ठुलो तल लग्नु थियो काम परेर, अनि यो अब ठुलोमा चाहिँ यो खलाएर सबै घोल्नुपर्ने हुन्छ। सो हेर्दै जानुहोला साथीहरू। अघि चाहिँ मैले अघि भाँडा सानो भएर मैले अहिले चाहिँ यो काउलो अनि के भन्छ लङ सुकमेल क्या फर्स्ट टाइम गाउँमा घोलेर नयाँ तरिका फर्स्ट टाइममा यसरी चाहिँ दुधहरू अघि चाहिँ दुध हालेको मैले देखाइनँ नि त साथीहरू, बिर्सी गएछु क्या म पनि। अब कुनै कुनै बेलामा भ्लगको कन्टेन्ट यस्तो यस्तो बनाउनु खोज्दा चाहिँ बिर्सी गइहाल्छु, जुन चाहिँ बनाउनु पऱ्यो भन्छु त्यही चिज बिर्सी जाँदो रहेछ नि।
बड़ा हरामी।
सो त्यही भएर पछाडि बनाएँ, यहाँ देख्नु सक्नुहुन्छ, आउनुला देख्नु सक्नुहुनेछ। यस्तो भर्खर अलिक उ गर्नुपर्नेछ, मुछ्नु पर्नेछ अनि भिजाउनु पर्नेछ। यति मिठो बास्ना आइरहेको छ नि साथीहरू यो दुधले, अनि कस्तो लङ सुकमेलले यस्तो मिठो बास्ना आएको छ। सो हेर्दै जानु होला, म भरे सेलरोटी पनि बनाउने देखाउने छु।
छु होइन, यो चाहिँ दाइले पकाउनु भएको रोटी रे, तेरी माटो पनि कस्तो रोटी हो यस्तो पनि। यो मान्छेले बनाउनु भएको रोटी नोटी भनेछ।
सो आज चाहिँ मैले फर्स्ट टाइम रोटी यसरी बनाउँदैछु साथीहरू, कस्तो बिग्र तर म अब हातले बनाउने छु।
गाई चाहिँ होइन, के गर्नु यस्तै उस्तै हो गाउँघरमा होइन, अलिअलि रमाइलो रोटीको ऊ हुँदा हाम्रो मेन पाहुना चाहिँ उहाँ हुनुहुन्छ होइन, हाम्रो दर्शकहरू उतातिर चाहिँ हुनुहुन्छ होइन। गाई चाहिँ होइन बनाएको बनाएको गर्नुहुँदैछ होइन, अनि मम्मी चाहिँ हाम्रो भाषाबाट लाखै भन्नुहुँदैछ होइन, तपाईँहरूले बुझ्नु हुँदैन होला, मेरो मम्मी श्रीले बनाउनु हुने अरे होइन।
मम्मीले बनाउनु हुँदैन एकचोटि, एकछिन यो घुमेको घुमेको गर्दैछ क्या।
1 2 3 गो।
म फर्स्टचोटि बनाउँदैछु अनि नजानेको चाहिँ है साथीहरू।
ए वाउ, यो हो नि त।
रेसिपीहरू लिएको, तर मैले यस्तो यस्तो बनाएँ। हाम्रो चाहिँ अब राई भाषाबाट बोल्नुहुन्छ मम्मी बुबा, सो अब हामी चाहिँ त्यति राई भाषा बोलिँदैन नि त।
यत्रो रोटी भुटाउँदै
सो साथीहरू चाहिँ रोटी बनाएको होइन, अघि मैले देखाउनु भयो। अहिले चाहिँ बहिनीले बनाएको, बहिनीले पनि अब लास्ट एउटा बनाउनु हुँदैछ।
मलाई नदेखाउनु न, मैले बनाएको भनेर रोटी गर्नु।
उता फिल्म हेर्नु हुँदैछ। रोटी चाहिँ यस्तो भयो साथीहरू फाइनली।
सो साथीहरू, आजको भ्लग हजुरहरूले हेरिदिनु नै भयो होला भन्ने मैले धेरै आशा गरेको छु। सो सबैजना साथीहरूले होइन मेरो च्यानललाई माया गरिदिनु होला। अनि सो मेरो भिडियोहरू पनि नयाँ नयाँ फेरि लिएर आउनेछु, सबैजनाले हेरिदिनु होला। अनि मेरो नोटिफिकेसन हजुरहरूको फोनमा आउँछ, सो सबैजनाले क्लिक गरेर मेरो भिडियो चाहिँ, यो भ्लग चाहिँ मजाले हेरिदिनु होला। साथीहरू, मेरो भिडियोहरू पनि हेरिदिनु पनि भयो होला होइन। मेरो आजको भ्लग चाहिँ सो साथीहरू, अब म आज यति नै गर्नेछु। सो मेरो अर्को भ्लग पनि मैले बनाउने नै छु। सो साथीहरू, तपाईँहरूलाई पनि थाहै छ मेरो यो भ्लग चाहिँ फेरि धेरै लङ टाइम पछि भनौँ न, धेरै लामो समय पछाडि मैले भ्लग चाहिँ बनाएको हो। किनभने अब त्यति साह्रो फुर्सद पनि हुँदैन थियो। अस्ति अस्ति त गाउँमै हुँदा पनि अब म काम गर्नुपर्ने हुन्छ नि त यताउता नि, फेरि अब त्यतिखेर मैले भ्याएन नि त। सो त्यही भएर मैले चाहिँ आज चाहिँ बनाएको जेसुकै होला म भ्लग बनाउँछु नै भनेर आज चाहिँ मैले ऊ भनेरै मैले आज भ्लग बनाएको छु। सो सबैजना साथीहरूलाई बाई बाई र मेरो भिडियो हेरिदिनु होला। सो म अर्को पनि भ्लग लिएर आउनेछु, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला।